आफ्नो बहुमतको सरकार छोडेर काङ्ग्रेस भने त विरोधी पार्टी होला नि त। काङ्ग्रेसको सरकार बनाउनलाई नेकपाका नेता माधव कुमार झलनाथ जस्ता पुराना नेता, जीवन सङ्घर्ष गरेका नेता, प्रधानमन्त्री भइसकेका, पार्टी अध्यक्ष भइसकेका नेताहरूले आफ्नै पार्टी फुटाएर सरकार गिराए। त्यो सिन्डिकेटमा राजाहरूलाई पनि त थाहा होला नि त यो एम्बेसडर मार्फत चलेको छ भन्ने कुरो। त्यही भएर अहिलेको व्यवस्थै कस्तो गर्नु पर्यो भने राजाले घरिघरि संसदलाई डिस्टर्ब गर्छन् भन्ने लाग्छ भने राजालाई चाहिँ सरकार बनाउने अधिकार दिनु भएन, जनताले सिधै कार्यकारी प्रधानमन्त्री छान्न पर्यो।
कुरो मैले पनि यही जोड्न खोजेको हो कि संवैधानिक राजतन्त्रको कुरा गर्दै गर्दा भोलि संसदले राजालाई बाइपास गरेर काम गर्दैन भन्ने ग्यारेन्टी के कसले लिन सक्छ?
सुन्नु, देशको सुरक्षाको लागि तपाईँ एउटा कुरो सुन्न, सर्वमान्य त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यो सुन्नु, त्यो कहिले भएको छैन, सुन्नु, त्यो कहिले भएको छैन।
महाकाली बेच्दा राजाले रोक्न सकेनन्, कोशी बेच्दा राजाले बेच्न सकेनन्, होइन?
त्यसो हुन्थ्यो भने 19 जना मान्छे मर्दा देश छोड के अरे सत्ता छोड्दैन थियो, त्यही 19 लाख मर्थ्यो होला नि। हेर्नु, सेना भएको मान्छे। तपाईँ के बुझ्नुहोस् भने राजाहरूलाई देशको माया हुन्छ, नेताजी जहाँ गएर नि हुन पाइन्छ। जस्तो बेलायतको अहिले प्रधानमन्त्री भयो नि, इन्डियन मुलको हो नि त, बेलायती हुनु परेन नि। नेताजी यो पृथ्वीमा जुन देशमा गएर नि बन्न पाइन्छ। ऊ अमेरिकामा गएर नागरिकता ल्याएन हाम्रो रवि लामिछानेले, पाइँदो रहेछ नि त, अमेरिकन नागरिक हुन पाइँदो रहेछ नि त। नेताजी नागरिक जुनसुकै देशमा हुन पाउँछ, राजा चाहिँ अर्को देशले बनाइदिँदैन। त्यही भएर राजा नेपालको हुनु पर्यो। र अर्को कुरो तपाईँले के भन्नुहोस् भने राजालाई पनि संवैधानिक रूपमा नियम कानुन र धर्मशास्त्रको परिधिमा राख्ने, नेतालाई पनि राख्ने सिस्टमै त्यो सर्पबिच्छी भ्याउतो भनेको तिनवटाले एकले अर्कालाई खान मिल्दैन नि त। त्यसै गरी देशको संवैधानिक सिस्टमै के गर्नु पर्यो भने यो फेरि यो संवैधानिक सिस्टम तपाईँले नयाँ बनाएका हुन्, पश्चिमाबाट ल्याएको भन्नु होला, यो हाम्रो पूर्वीय दर्शनै हो। जस्तो ब्रह्मा विष्णु महेश्वर, परमब्रह्मले ब्रह्मलाई मात्र अधिकार दिएको भए नि अन्याय हुन्थ्यो होला, विष्णुलाई मात्र दियो भने अन्याय हुन्थ्यो होला। ब्रह्मा विष्णु महेश्वर चाहिँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बनाए नि त। त्यही सिस्टमलाई यिनीहरूले राज्यमा लागू गरे, त्यो हाम्रै पुर्खाले सिकाएको कुरा हो क्या। त्यो कुरामा के हो भने सर्वोच्च शब्द चाहिँ शब्द शासकीय स्वरूपको सर्वोच्च शब्द भनेकै राजा हो। हाम्रो वेदमा राजा छ, पुराणमा राजा छ, सम्पूर्ण शासकीय स्वरूप छ नि त। जुन देशमा शास्त्रै छैन, जुन देशमा शासकीय स्वरूप छैन, उनीहरूले परिवर्तन गरे होलान्। जस्तो अमेरिकामा कुनै इतिहास छैन नि अमेरिका देश बन्नमा, त्यहाँ अध्यक्ष बनायो होलान्, तर जहाँ राजाले बनाएको देश त राजै लेख्छन् नि। अर्को कुरो तपाईँले भन्नु होला फेरि, ल एकछिनलाई मान्नुहोस्, शाह वंश कामै लागेन, वंशै लोप भयो, राजा नहुने भन्ने हुन्छ नि। के किराँत काल थिएन कुनै बेला, कुनै बेला लिच्छवी काल थिएन, एउटै वंशले सधैँ गर्छ भन्ने त हुन्न नि। तर शासकीय स्वरूपमा अहिले पृथ्वीनारायण शाहको वंश जिउँदै भए हुनाले उनीहरू राजा भएर बसिसकेपछि देशको सुरक्षा हुन्छ। विकास गर्नलाई त 46 सालदेखि हामीले भोट हालेर पठाएका नेतै भ्रष्टाचारी छन् त तपाईँले राजालाई दोष दिएर हुन्छ?
राजाहरू भ्रष्टाचारी थिएनन् त्यसो भए।
राजालाई त राज्यले दिएको सुविधाबाट यही हो, दलको स्वार्थ र कार्यकर्ता पाल्नु गर्ने चिन्ताबाट मुक्त नभएको व्यक्ति निष्पक्ष हुँदैन भन्ने प्रमाण हो यो। जस्तो राजाहरूलाई कुनै पार्टी बनाउनु परेन, कुनै जोगाएर खानु परेन, यस्तो नि त।
राजाहरूको सम्पत्ति कति छ यहाँलाई थाहा छ अहिले? सोल्टी होटेलदेखि लिएर इलाममा चिया बगानदेखि लिएर
अनि ए बाबा, हिजो देशै उनीहरूको थियो नि, तपाईँलाई थाहा छ? हिजो देशै उनीहरूको थियो, अहिले तपाईँले कम्पनीमा सीमित गरिदिनु भएको छ। कस्तो कुराहरू हुन्छ भने जसले देश बनाएर तपाईँलाई आज गुलाम हुनबाट बचाउने, तपाईँ त्यसको अपमान गरेर बोल्नुहुन्छ। यही हो नि संस्कार नभए भने।
त्यसो भए 19 अर्बको सोल्टी होटल सामान्य हो।
धर्मछाडा सुन्नु, धर्मछाडाको उपज भनेकै तपाईँहरू हो क्या। जसले देश बनाएर अङ्ग्रेजहरूको गुलाम हुनबाट स्वाभिमानी नेपाली 133 थरी बनाए नि, अब तपाईँ राजाको कमजोरी खोजेर अपमान गर्नुहुन्छ कि तपाईँले सच्याएर देश बनाउनुहुन्छ भने के?
विदेशीको गुलाम भन्दै गर्दा त तपाईँको हिजो राणा शासन ढाल्दाखेरि भारतमा राजा शरणमा गएको त तपाईँलाई थाहा होला नि, इतिहास मैले भन्नुपर्छ।
तपाईँले सुन्नु, अब तपाईँ 7 सालमा हुनुहुन्न थियो, सुन्नु सुन्नु, तपाईँ 7 सालमा सुन्नु, तपाईँ सुन्नु, तपाईँ 7 सालमा सुन्नु, तपाईँ 7 सालमा हुनुहुन्न थियो, तपाईँलाई प्रजातन्त्रै चाहिएको थिएन।
तब अहिले पनि नेताहरूलाई भारतबाट फन्ड आउँछ भन्नुभयो भने इतिहास त पढ्नु पऱ्यो नि,
किनभने तपाईँ सुन्नु, राणाहरूको सुन्नु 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 न सुन्नु, तपाईँ हिजोको प्रचण्डलाई अहिले गोली ठोक्नु नि त, हिजो इन्डियामा लुकेर यहाँ आन्दोलन गरे होइन, तपाईँको नेता कसरी भयो त?
होइन? तपाईँ पृथ्वीनारायण शाह हुँदाखेरि तपाईँ पनि त हुनुहुन्थेन नि, त्यस्तो कुरा गर्ने हो भने त। हिजो राजाले तपाईँको भारतमा बसेर यहाँ राणा शासन ढाले हो कि होइन भन्नुहोस् त, हो कि होइन भन्नु त?
तपाईँ सुन्नु न, तपाईँ कुरा सुन्नु क्या, त्यो छोड्नुहोस्। तपाईँको प्रचण्डले इन्डिया सुन्न, तपाईँको सुन्न, तपाईँको प्रचण्ड इन्डियामा बसेर नेपालमा लोकतन्त्रको आन्दोलन गर्नुहुने, राजाले इन्डियासँग सपोर्ट गरेर प्रजातन्त्र ल्याउनु नहुने।
प्रचण्डलाई आरोप लाउँदै गर्दा राजालाई ठिक कसरी भन्न सक्नुहुन्छ?
प्रजातन्त्र भनेको सुन्नु, प्रजातन्त्र भनेको सुन्नु, हे तेरिका सुन्नु, यो राजनीति हो नि।
प्रचण्डलाई दलाल भन्दै गर्दा राजालाई किन नभन्ने भन्न खोजेको क्या मैले?
जसरी प्रचण्डले राजनीतिक ट्याक्टिक्स चाहिँ इन्डियामा बसेर गरे, त्यसलाई नेपाल सरकारले, नेपाल देशले स्वीकारेर राजनीतिक दलको रूपमा मान्यता दियो। त्यसै गरी राणाहरूको चङ्गोल 104 वर्ष पृथ्वीनारायण शाहको परिवारले बनाएको देशमा राणाहरूले कब्जा गरे। त्यो मुक्ति गर्नको लागि छिमेकीसँग सहयोगले प्रजातन्त्रको लागि त सुन्नु, अनि सुन्नु, ए बाबा, अहिले प्रजातन्त्रको लागि भनेर सहयोग विश्वमा कुन चाहिँ देशले कुन चाहिँ देशलाई गरे होइन?
त्यतिखेर सहयोग भन्ने, अहिले जाँदा चाहिँ गुलाम भन्ने।
तपाईँ भन्नु न,
त्यही त मैले त्यही तपाईँकै कुरा अलिक कन्ट्रोभर्सी भयो क्या। तपाईँको एउटा कुरा राजाले गर्दा त्यो ठिक, नेताले गर्दा बेठिक, तपाईँको नजरमा भयो नि,
तपाईँ सुन्नु, तपाईँ सुन्नु न, तपाईँ हो, तपाईँ सुन्नु, तपाईँ दुधको दुध पानीको पानी छुट्याएर तर्क गर्नुहोस् न, कुतर्क नगर्नुहोस् क्या।
होइन?
सुन्नु, मैले अहिले विदेशी सामान बेचेर विदेशी कम्पनीको गुलामी गरेर विदेशीसँग ऋण लिएर देश डुबाएको हिसाबमा चाहिँ राष्ट्रघाती भने हो दललाई, बुझ्नुभयो?
मैले
तर राजाहरूले विदेशीको ऋण लिएर देशलाई घाटा लगाएको थिए। 46 सालमा ऋण कति थियो, अहिले ऋण कति छ भन्नु न।
2036 सालमा 24% तपाईँको चाहिँ ऋण थियो भने अहिले तपाईँको चाहिँ अनुपातमा हिसाब गर्ने हो भने, अहिलेको रेमिटेन्सको हिसाब गर्ने हो भने ऋण त्यो बेलाको भन्दा कम छ।
तपाईँ सुन्नु न, तपाईँ ए त्यही त रेमिटान्स के एरिया आएको, रेमिटान्स के एरिया आएको?
अनुपातको कुरा गरेँ है मैले, अनुपातको कुरा गरेँ। शिक्षाका कुरा गर्नुहुन्छ भने तपाईँको साक्षरता त आज हेर्नुहोस् हिजो हेर्नुहोस् होइन।
तपाईँ सुन्नु न, हे तेरिका सुन्नु, 7 सालभन्दा अगाडि त इन्डियामा स्कुलै थिएनन् होइन?
अब गरिबका कुरा गर्नुहुन्छ, त्यसै गरी उमेरको अनुपात कुरा गर्नुहुन्छ, मृत्युदरका कुरा गर्नुहुन्छ भने त धेरै अपग्रेड भएको छ नि।
सुन्नु, 7 सालभन्दा अगाडि सुन्नु, 7 सालमा त्यो सबै त तपाईँहरूले बनाएको फेक रिपोर्ट हो। किनभने जस्तो सुन्नु, हिजो म अर्ग्यानिक तरकारी आफ्नो बारीको उत्पादन गरेर खान्थेँ, आज तपाईँ बिहानदेखि बेलुकासम्म विषादी खुवाएर मलाई 24 घन्टा रोगी बनाउने सिस्टम बनाउनुहुन्छ। तपाईँ इन्डियन दलालहरूलाई खुसी बनाउनको लागि कमिसन खाएर, सुन्नु सुन्नु, होइन डेटै छ नि, ल डेटै छ, ल तपाईँ सुन्नु,
न त्यस्तो होइन, तपाईँ डेटा ल्याउनुहोस् न। त्यसो भए ल मैले बनाएको त गलत भयो, ल मैले बनाएको साक्षरता त गलत भयो, विश्वले दिएको गलत भयो, तपाईँले ल्याउनुहोस् ल डेटा, हामी मान्छौँ ल।
तपाईँ डेटा सुन्नु सुन्नु, साक्षात्कारका कुरा चाहिँ सुन्नु, साक्षात्कारका कुरा चाहिँ 7 सालभन्दा अगाडि स्कुलै थिएनन् है, इन्डियामा पनि थिएनन्, नेपालमा पनि थिएनन्।
होइन, 36 सालका कुरा गर्दैछु मैले, त्यो बेलाको डाटा
त्यो अङ्ग्रेजहरूले सिकाएको कुरा। 36 सालमा सुन्नु, 36 सालमा, 36 साल र पृथ्वी के अरे हाम्रो महेन्द्र राजा मरेपछिको अन्तर्द्वन्द्वमा काङ्ग्रेसले र इन्डियाले मिलेर गरेको अन्तर्द्वन्द्वमा नेपाल सरकारले काम गर्न पायो? तपाईँ 52 सालमा आन्दोलन सुरु भइसकेपछि नेपाल सरकार भन्ने चिजले कहिले काम गर्न पायो? तपाईँले के बुझेर भन्नुभएको छ? जस्तो सुन्नु, तपाईँले के ख्याल गर्नुपर्छ भने राजनीतिक रूपमा 17 सालमा जब पञ्चायत लागू भयो त्यो पछि निरन्तर पञ्चायतको विरुद्ध षड्यन्त्र भइरहे, बुझ्नुभयो? काङ्ग्रेस कहाँबाट चल्यो, कम्युनिस्ट कहाँबाट चल्यो, त्यो बिर्सिनु भएको छ तपाईँले? अहिले पनि, अहिले भन्नु जस्तो अहिले रवि लामिछाने सरकारमा गयो होइन, गएको भोलिपल्टदेखि सहकारी काण्डले गर्दा उनले गृह मन्त्रालयको काम गर्न पाएछन् कि आफ्नो डिफेन्सको लागि बोल्नलाई लागिरहेछन्। त्यसै गरी नेपालका राजाहरूलाई चाहिँ घेरा हालेर, दलको सहयोगमा घेरा हालेर, चारैतिर घेरा हालेर देशमा क्षति गराउने। जस्तो उदाहरणको लागि 52 सालमा माओवादी भूमिगत भयो हो, राज्यले पनि माओवादीलाई कुट्नलाई हतियार किन्यो, माओवादीले पनि जति लुट्यो त्यो पैसाले के गर्यो, हतियार किन्यो। त्यसले नेपालको आर्थिक उन्नति गराउँछ, नेपालको के अरे विकास गराउँछ? आज तपाईँ विदेशमा गएर त्यो नोकरी गर्नुलाई चाहिँ विकास भएको भन्ने ठान्नु भएको छ? जुन रेमिटान्सको तपाईँ वकालत दिँदै हुनुहुन्छ नि, अबको 30-40 वर्षपछि ती मान्छे नेपाल फर्केर आउँदाखेरि यहाँ काम गर्ने मान्छे पनि हुँदैन। र अर्को कुरो बुझ्नुहोस्, 46 सालको नाकाबन्दीमा नेपालीहरूले आफ्नो भकारीको झिकेर खाएर बाँचे होइन।
ठ्याक्कै अलिकति जोड्छु म।
अस्तिको नाकाबन्दीमा तपाईँले तेल मात्र नि 500-1000 रुपियाँ तिर्नुभयो होला जहाँसम्म लाग्छ। अब बिस्तारै नाकाबन्दी भयो भने नि आलु काउली तरकारी चाहिँ 1000-1500 रुपियाँ किलो किन्नुपर्ने हुन्छ। भनेको यो समग्र तपाईँले एउटा शीर्षक देखाएर अर्को शीर्षकलाई तपाईँ शिक्षित भए भन्नुहुन्छ। तपाईँ बिहानदेखि बेलुकासम्म जुका जस्तो विदेशी लाउने, विदेशी खाने, विदेशी बाँच्ने शिक्षा हो। आज तपाईँ आफ्नो बारीको अन्न खान पाउनुहुन्न, तपाईँ शिक्षित हो। तपाईँलाई आज एउटा मारवाडीले चाहिँ अन्नहरू चाहिँ एउटा गोदाममा चाबी लगाइदियो भने खान नपाएर 300 गुणा भइपर्छ, त्यो शिक्षित समाज हो। त्यही भएर यो सुन्नु, यो कस्तो हुन्छ भने 10 जना बेकुफले क्वेसन तयार पार्ने, 2 लाख बेकुफले उत्तर दिने, अनि अर्को 5000 मान्छेले जाँडखा सुरमा नम्बर दिएर दिएको सर्टिफिकेटलाई शिक्षा भन्नुहुन्छ। आज हामीलाई बिहानदेखि बेलुकासम्म विदेशी खाने, लाउने, हिँड्ने, डुल्ने बनाएर नेपाली परम्परामाथि सांस्कृतिक अतिक्रमण, राजनीतिक अतिक्रमण, यो सबै कुरो चाहिँ
मैले भनिसकेँ, यसको एउटै उत्तर तपाईँलाई दिइसकेँ, मल्टिनेसनल कम्पनीहरू राजाकै पालामा भित्रै आयो नेपालमा।
होइन। यस्तो यो 46 साल फेरि तपाईँ यस्तो कुरा गर्नुहुन्छ, सुन्नु, यहाँ कुरो सुन्नु, होइन इतिहास देखाउनुहोस्, मलाई देखाउनुहोस्।
इतिहास हेर्नुहोस् है, मैले हेरेको छु इतिहास,
जस्तो सुन्नु, तपाईँ सुन्नु, राजाको पालामा 42वटा खोलेका उद्योगहरू मल्टिनेसनल कम्पनीसँग फेरि यही हो तपाईँको कुतर्क, तपाईँको कुतर्क यही हो।
राजाकै पालामा बेचिए, अहिले गणतन्त्र आएपछि बेचिए त? ल जनतालाई बुझाइदिनु क्या, राजाको पालामा हो कि होइन?
जनतालाई सुन्नु सुन्नु, के अरे 46 सालपछि प्रजातन्त्र, ए सुन्नु सुन्नु, अब तपाईँ सुन्नु, वाह्य तर्क।
ल भन्नु त। 65 सालपछि उद्योगहरू बेचिए,
46 सालपछि प्रजातन्त्र आएपछि क्याबिनेटको निर्णय राजाले मान्ने हो कि होइन?
फेरि त्यही राजतन्त्र किन ल्याउन खोजिराख्नु भएको छ, संवैधानिक राजतन्त्र तपाईँले?
फेरि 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 तपाईँलाई सुन्नु, तपाईँलाई मैले अघि सुन्नु, तपाईँ सुन्नु सुन्नु, तपाईँ सुन्नु, यो हावा कुरा हावै कुरा नगर्नु न।
मेरो क्वेसन एउटै हो क्या, कि राजालाई पुरै अधिकार दिएर ल्याउनु पऱ्यो तपाईँहरू, संवैधानिक भन्न भएन होइन?
तपाईँले सुन्नु, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको तपाईँले सिस्टमै बुझ्नु भएन भने यो कुरा बुझ्नुहुन्न तपाईँले है। क्वेसन सोध्नलाई तपाईँ व्यक्ति केन्द्रित होइन, म सिस्टम केन्द्रित कुरा गरिरहेको छु। तपाईँको पार्टीका दलका नेताहरूले संसदबाट पास गरेको कुरा पास गर्ने राजा राख्नु गलत हो, दलतन्त्रबाट संसद मुक्त हुनु पर्यो, मैले अघि नै भनिसकेँ नि त। तपाईँले दलतन्त्रमै राखिराख्नुहुन्छ भने त आफ्नै दलको मान्छेले आफ्नै प्रधानमन्त्री असफल बनाएको कुरालाई लगेर फेरि राजासँग नजोड्न। राजा राख्ने भनेको दलतन्त्रभन्दा माथि त्यो के अरे देश हेड अफ स्टेट हो, देशको चाहिँ प्रमुख व्यक्ति हो, त्यसले भनेको अभिभावकको रोल गर्छ, बनेको संविधान अनुसार चल्यो चलेन हेर्छ, कन्फ्युज भयो भने न्यायपालिकालाई सोध्छ, उसले प्रत्यक्ष शासन गर्दैन। तपाईँ राजतन्त्र भनिरहनुहुन्छ, म राज संस्था भनिरहेको छु, तन्त्र र संस्थामै थाहा छैन, नेपालका नेतालाई त थाहा छैन, अरूलाई के थाहा हुनु होइन। त्यही भएर तपाईँ के बुझ्नुहोस् भने नेपालको होइन, सनातन हिन्दूहरूको सनातन तन्त्रमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका चाहिँ एक्लै अर्कालाई हेर्ने गरी बस्छ, एक्लै अर्कालाई क्रस गर्ने गरी बस्दैन। जस्तो उदाहरणको लागि प्रधान न्यायाधीशलाई तपाईँले खुइलाउनु पर्यो भने संसदमा एउटा निवेदन दर्ता गरे भएर प्रधान न्यायाधीश फालिदिने हुनुभयो भनेपछि प्रधान न्यायाधीशले कसरी दलको विरुद्धमा काम गर्न सक्छ? दलले गल्ती गर्यो भने कसरी कारवाही गर्न सक्छ कानुन अनुसार? तर अनि तपाईँले भन्नुहोस्, अब त्यो त भयो, राष्ट्रपतिले सदर गरिदिने भयो, किनभने राष्ट्रपति त दलकै बनाएर लगेर राखेको छ, तर राजा भयो भने त दलको कुरा सुन्दैन नि त, उसले त नियम कानुन र संविधानको कुरा सुन्छ नि त, सुन्नु पर्यो।
वंशको कुरा सुन्छ,
देश बेचेर खाने लन्ठु होइन, देश बेचेर खाने दलालहरूलाई देश जिम्मा लाउनुभन्दा वंशले सुन्नु पर्यो।
आफ्नो परिवारको कुरा सुन्छ।
वंशै आएर बचाउनु पर्यो। किनभने अहिलेको नेता र कार्यकर्ताहरूको जीवनशैली, चरित्र, आफ्नो देशको नागरिकता छोडेर विदेशीको गुलामी गर्न गएको मान्छे रातारात फर्केर आएर देशको आइडल भएर सर्वोच्च निकाय पुग्छ। कहाँ त्यस्तो दलालहरूलाई चाहिँ देश जिम्मा लाएर रमिता हेर्न सकिन्छ भने?
होइन, तपाईँहरूलाई यो जनताको अधिकार गाउँ गाउँमा आज सिंहदरबार पुगेको छ, सुविधा पुगेको छ, रोड पुगेको छ, बाटोघाटो पुगेको छ, सुविधा पुगेको छ, यो मन नपरेको तपाईँहरूलाई?
हे जनताको अधिकार सुन्नु, जाँड खाए बेलामा सुन्नु, हे तेरिका तपाईँले क्वेसन सोधे हो भने ठिकै छ, यो तपाईँले मन्तव्य दियो भने चाहिँ साह्रै दर्दनाक छ। वडा वडामा तपाईँ स्कुल बनाउँदाखेरि कमिसन खाने सरकारलाई तपाईँ जनतन्त्र भन्नुहुन्छ, जनताको भावना भन्नुहुन्छ? अहिले वडामा भएको कुनै पनि बजेटमा बिना कमिसन काम हुँदैन। तपाईँ अहिले जुन रोड गइरहेछ नि त्यहाँ 70% भ्रष्टाचार हुन्छ भनेर ठेकदारले भनेका छन्।
जनताले सुविधा त पाए नि, केही नपाए पनि।
कहाँ सुविधा पाछन् जनताले भने हेत्तेरिका।
आज कर्णालीको एउटा विकट गाउँको
तपाईँ सुन्नु न, गाउँमा बसेर सुन, गाउँमा बसेर चाउचाउ र बिस्कुट खाने, आफ्नो बारी बाँझै राख्ने जनता तपाईँलाई चाहियो हो भने एक दिन खाना नपाएको दिन मलाई सोध्न आउनु होला। मैले भने नि अहिले जस्तो नाकाबन्दी भयो भने अब तपाईँले दाल तरकारी पनि हिजो त आफ्नो बारीको खानुहुन्थ्यो, त्यही भएर नाकाबन्दी भयो भने केही फरक पर्दैन थियो। अहिले देशको उत्पादन केही पनि छैन, रेमिटान्स आए पनि भोलि बोर्डरमा आन्दोलन हुने बित्तिकै तपाईँले खान नपाउने स्थिति आउँछ। अहिले यो केपी ओलीको बालामा जुन भयो नि त्योभन्दा दर्दनाक हुन्छ अबको नाकाबन्दी। त्यो मान्छेले बुझेकै छैन। भोलि 5वटा मारवाडीले चाहिँ नेपालको गोदामहरू बन्द गरिदियो भने तपाईँले तेल पनि पाउनुहुन्न, नुन पनि पाउनुहुन्न, अन्न पनि पाउनुहुन्न, तरकारी पनि पाउनुहुन्न। अनि तपाईँ के यो बिजुली जोडेर खानुहुन्छ? बिजुली जोडेर खानुहुन्छ, मेरो बिजुली निकालेर खाने भन्दै खानुहुन्छ, खाने बेला त पैसा खान मिल्दैन। त्यही भएर यो सबै हेर्नु, कहिले पनि बहस गर्दा के हुन्छ भने एउटा एङ्गलबाट हेर्नु हुँदैन। राज्य लेभलको बहस गर्ने हो भने समग्रतामा राज्य असफल भइरहेछ कि सफल भइरहेछ भनेर हेर्नुपर्छ। त्यसमा सांस्कृतिक अतिक्रमण, धार्मिक अतिक्रमण, धार्मिक पनि भइरहेछ, धार्मिक अतिक्रमण, सांस्कृतिक अतिक्रमण, राजनीतिक अतिक्रमण, तिनटै अतिक्रमणले नेपाल खोक्रो भइसकेको छ। यो कुरो तपाईँले स्वीकार्नु भएन भने म त यसै जोगी उसै जोगी, मेरो छोरीलाई कसैले बलात्कार गर्दैन, मेरो छोरो दलाल हुँदैन। तर तपाईँहरूको चाहिँ छोरा र छोरीको पालासम्म नेपाल रहिरहला, नाति र नातिनीको पालामा गएपछि नि जसरी अहिले इरानमा युद्ध भइरहेछ, जुन जुन देशमा तपाईँले युद्ध देखिरहनु भएको छ, नेपालमा त्यस्तै गृहयुद्ध सुरु हुन्छ। त्यतिखेर दुःख पाउने तपाईँहरूका वंशज, जो जो दर्शकले हेर्नु भएको छ नि त्यो वंशजले हो सबै सबै।
के कुन इस्युबाट युद्ध गृहयुद्ध हुन्छ भन्छ?
जस्तो अस्ति श्रीलङ्कामा के कुराले भयो ल भन्नु न, होइन श्रीलङ्कामा के कुराले भयो?
धर्मको इस्युबाट।
जब गरिब भएर मान्छेको गरिब र धनीको खाडल बढ्छ नि, काठमाडौँको जग्गा चाहिँ 1 करोड रुपियाँ आना होइन, गाउँको जग्गा चाहिँ 1 लाख रुपियाँ रोपनी भएपछि अब द्वन्द्व हुँदैन। नेपालको लाल पूर्जा हो नि त। तपाईँ एउटा विकास जति एकै ठाउँमा खनाउनुहुन्छ, विकासलाई विकेन्द्रीकरण गर्नुहुन्न। के अरे मठ मन्दिर बनाउँदा, एउटा मूर्ति बनाउँदा राज्यले पैसा हाल्यो भने कमिसन नदिकन त्यो पैसा पास हुँदैन। तपाईँ त्यस्तो मुलुकमा पनि त्यस्तो मुलुक बनाउनु खोजेको हामीले लोकतन्त्र गणतन्त्र। अनि तपाईँले दलले चाहेको, एकछिनलाई भन्नुहोस्, दलले चाहेको तपाईँले शासन भन्नुभयो होइन, दलले त नेकपालाई बहुमत दियो हो नि, हो कि होइन? जनताले त के अरे नेकपालाई चाहिँ ल शासन गर्नु भने बहुमत दियो हो नि, त्यो जनताले त्यो पार्टी फुटाइदियो हो। त्यो दलका नेता फुटेर केपी ओलीको सरकार गिराएर यस्तो अस्थिर शासनहरू बनाउने काम कसले गर्यो? नेकपा एमालेको भोट बढी आउँछ फेरि बहुमत हुन्छ भनेर तिनवटा पार्टी बनाएर, माधव कुमारको छुट्टै पार्टी, प्रचण्डको छुट्टै पार्टी, अनि प्रचण्डलाई लगेर काङ्ग्रेससँग गठबन्धन गराएर तिनवटा पार्टी बनाएर यो चलाएको चाहिँ यो जनताले हो, यो जनताले गर्दा भयो। अनि तपाईँ जनताको हातमा छ भन्नुहुन्छ, तर भन्नुहोस् बालेनलाई जनताले छाने हो? हो, बालेनको अर्को पार्टीको सँगैको नेता छैन नि बालेनको पद खानालाई। त्यही भएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाह्यो, कमसेकम बालेन राम्रो होस् नराम्रो होस् 5 वर्ष मेयर हो क्या, अब अर्को चुनावमा देखा जाएगा। त्यस्तै प्रत्यक्ष प्रधानमन्त्री आउने बित्तिकै त के भने जनताको डाइरेक्ट सरोकारवाला काम गर्छ नि त उसले, संसदको डर हुँदैन नि मेरो कुर्सी कतिखेर खाइदियो। अहिले प्रचण्डलाई काम गर्नु कि कुर्सी जोगाउनु ल भन्नु त, विचारको विरोध हुनु अलग कुरा हो क्या, वैचारिक रूपमा मोडल नमिल्नु अलग कुरा हो, तर प्रधानमन्त्री भएर खुस्किने दिनसम्म पनि कुर्सी कसरी जोगाउने भन्ने खालको सोच्ने व्यवस्था भनेको त्यो संविधानले काम गर्छ। त्यो संविधान च्यातेर फाल्नु पर्दैन। आजको सङ्घीयता थेक्न सक्छ?
अब यो सनातन धर्मका कुराहरू पनि जोडौँ है। अब हामी अन्तिम अन्तिममा छौँ लगभग, होइन?
अन्तिम होइन, धेरै भइसक्यो होला।
अब तपाईँको हिन्दू धर्मलाई अलि बढी प्रायोरिटी दिनुहुन्छ तपाईँहरूले, होइन? हिन्दू धर्म, हिन्दू राष्ट्र कायम हुनुपर्छ, सनातन हिन्दू राष्ट्र भनिराख्नु भएको छ। एक थरीका व्यक्तिहरू हिन्दू धर्मभित्र अलिकति समस्या छ, विभेद छ भनेर पनि त्यो तर्कहरू गरिराखेको देखिन्छ कि। मैले जहाँसम्म लाग्छ अध्ययन गरे अनुसार यो तपाईँको चाहिँ मुलुकी ऐन 1990 को मुलुकी ऐनमा एउटा त्यहाँ चाहिँ हिन्दू धर्म के अरे भारतबाट आएको ब्राह्मणहरूले लेखेको एउटा चाहिँ ऐनमा त्यहाँ छुइने नछुइने भनेर जातीय विभेद प्रष्टसँग संविधानमा मुलुकी ऐनमा उल्लेख गरिएको छ। अब त्यसको बारेमा तपाईँहरूले चर्चै गर्नुहुन्न, यो हटाउनुपर्छ, विभेद गर्नुहुन्न भन्नुहुन्न, के अरे विभेद गर्नुहुन्न भन्नुहुन्न, तर सनातन हिन्दू राष्ट्र कायम मात्रै गर्नुपर्छ भन्नुहुन्छ कि। आम सबै नेपाललाई समेट्न सक्नुहुन्छ तपाईँ?
अब तपाईँले मेरो पहिलेको अन्तर्वार्ता हेर्नु भएको छैन होला, होइन?
होइन, मैले हेरेको छु।
जस्तो म पुष्पराज पुरुष कुन जातको म
त्यो चाहिँ मलाई थाहा छैन, थाहा नभएको कुरा म स्वीकार्छु फेरि,
हो भनेको तपाईँले जस्तो स्वामी कमलनयन आचार्य कुन जातको, कुन थरको थाहा छैन हो।
त्यो पनि तपाईँले नै खुलाइदिनु।
स्वामी प्रपन्नाचार्य कुन थरको? तपाईँ एउटा कस्तो भने यो नेपालको समाज भाँड्नलाई एउटा व्याख्या बनाउँछन् कि विरोधीहरूले, अनि त्यो एनजिओ आइएनजिओ मार्फत, विभिन्न मिडिया मार्फत, विभिन्न त्यो दार्शनिक भनिएकाहरू खेतालाहरू मार्फत चाहिँ त्यस्ता लेखहरू लेखेर भ्रम पार्छन्। त्यो भित्र कोही पनि छिर्दैनन्। विभेदको कुरा गर्नु पनि मुस्लिमभित्र सिया र सुन्नीको विभेद छैन।
नै त्यो सबै धर्मभित्र छ।
सुन्नु सुन्नु होइन सुन्नु हो, अब सबै भन्नु न, सबै भन्नु हो, अब आयो, अब आयो, अब आयो हो।
म अहिले चाहिँ सबै धर्म छ, हो छ, विभेद छ, तर आफ्नो धर्मभित्र भएको विभेद हटाउनुपर्छ भन्ने तपाईँहरू किन आवाज उठाउनुहुन्न भन्न खोजेको क्या मैले।
अब हाम्रो सुन्नु, अब हाम्रो धर्मशास्त्रभित्र गुण र चरित्रको आधारमा कुरा हुन्छ।